यतिको माया चाहिँ हुनुपर्ने हुन्छ।
100 वर्ष बाँचोस्।
ल। ङाचे इडु।
उइ,
के हो? ओए। मेरो आमालाई धेरै लामो आयुको शुभकामना, माता तीर्थ औँसीको। सधैँभरि यसरी नै सँगै बसेर सेलिब्रेट गर्न पाऊँ। मेरी प्यारी आमालाई आमाको मुख हेर्ने दिन कुशे औँसीको धेरै धेरै शुभकामना र सम्पूर्ण आमाहरूलाई पनि एकदमै शुभकामना। अनि मम्मीलाई चाहिँ चाँडो चाँडो अझै स्वास्थ्यमा सुधार आओस्, चाँडै स्वास्थ्यमा राम्रो सुधार आओस्, अझै गेट वेल सुन भन्न चाहन्छु। अनि सम्पूर्ण आमाहरूलाई पनि अनि मदर्स डेको धेरै धेरै शुभकामना। आज चाहिँ म गाउँमा आएको छु। आमालाई चाहिँ एकदमै एकदमै धेरै धेरै शुभकामना। अहिले चाहिँ ठ्याक्कै मैले चाहिँ भ्लग चाहिँ आज स्टार्ट चाहिँ मम्मीसँगै गरेँ, किनभने मैले आज चाहिँ काठमाडौँबाट आएको थिएँ अनि त्यस्तो बाटोतिर भ्लग पनि बनाएन। आज चाहिँ सबैजना दिदीहरू नि जम्मा हुन्छ। अनि ल है, अब चाहिँ बस्छु होला गाउँमा, त्यस्तै एक दुई हप्ता चाहिँ बस्छु होला गाउँमा। अनि एक दुई हप्ता बस्छु। अनि अब चाहिँ गाउँतिरको अर्ग्यानिक भ्लग आउँछ, तपाईँहरूले माया गरिदिनु होला, like, comment, share and subscribe गरेर। तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकन थिचिदिनु होला। अब चाहिँ गाउँतिर के हुन्छ, कस्तो हुन्छ है, गाउँतिरको अर्ग्यानिक भ्लगहरू आउँदै गर्छ। अनि त्यही भएर तपाईँहरूले माया चाहिँ गरिदिनु है। यतातिर देख्न सक्नुहुन्छ है गाउँतिर अब आजभोलि त पुरै वाह चराहरू नजिकै छ है, घर नजिकै कस्तो आएर हुन्छ। अनि फेरि यतातिर है बुवा मम्मीले कस्तो राम्रो, बुवा मम्मीले लगाउनु भएको लसुनहरू, अनि यतातिर नि कस्तो राम्रो फलेको छ क्या। अनि त्यही हो। ल, अब चाहिँ के के हो, अब चाहिँ के एकछिनमा सबै दिदीहरू चाहिँ रोटी पोल्दै हुनुहुन्छ। अनि सबै घरमा के के हुन्छ तपाईँहरूलाई देखाउनेछु। त्यस बेलासम्म तपाईँहरूले चाहिँ लाइक गर्नुभएको छैन भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु। सबैजनालाई होइन, त्यो माता कुशे औँसीको धेरै धेरै शुभकामना। अनि सबैले चाहिँ म ह्याप्पी मदर्स डे भनेर लेखिदिनु होइन। अब चाहिँ के के गर्छौँ तपाईँहरूलाई देखाउने नै छु मैले, तपाईँहरूले माया गरिदिनु होला। यता दिदीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। यता चाहिँ सुकुटीहरू छ। यता रोटी पाकिसकेको छ, अब पाक्दैछन् अरू। यता चाहिँ पुराउन पकाउँदै हुनुहुन्छ, पुऱ्याउँदै हुनुहुन्छ दिदीले। यता चाहिँ अर्को अन्डा केलाउँदै हुनुहुन्छ, अन्डा। अनि यता पुराउन, यता रोटी, यता चाहिँ सुकुटी। पहिलेदेखि यसो फुटबल खेल्नको लागि जुत्ता पठाऊ पठाऊ भनिरहेको छ। यो जुत्ता चाहिँ कान्छी दिदीले पैसा पठाएर मैले किनिदिएको होइन। उसको लागि अब कस्तो लाग्छ होइन, अब जहिले पनि बल खेल्छु भन्छ, अनि त्यही भएर चाहिँ बल खेल्नको लागि यता फुटबल सुज किनेर दिन लाग्यो। कस्तो लाग्छ ल हेरौँ, हुन्छ कि हुँदैन।
गाइस, यी मलाई जुत्ता पाइसकेको छु।
कस्तो लाग्यो? ठिक हुन्छ कि हुँदैन? कस्तो लाग्यो जुत्ता? ल, राम्रो छ कि छैन?
राम्रो छ, ठिक हुन्छ।
खुसी छ कि छैन?
छ। सानी आमालाई धेरै धेरै, सानी आमालाई मेरोबाट धेरै धेरै धन्यवाद मबाट।
आजको हाम्रो मदर्स डेमा अब केक ओपन हुँदैछ ल।
अबे।
ल, ह्याप्पी मदर्स डे। माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। अनि आज बेकरीहरूमा चाहिँ जे होस् यस्तो केक यति धेरै हाम्रो डिजाइनमा पाएन, सब बेकरीमा त्यस्तो सब चिज सकिएछ। अनि हामी अरू चिजहरू चाहिँ ल्याउन पाएन। अब चाहिँ हाम्रो स्टार्ट हुँदैछ ल। त्यस्तो ठुलो त होइन, जे होस् हामी जहिले नि यसरी नै सधैँभरि यसरी नै सेलिब्रेट गर्न पाऊँ, सधैँ परिवारसँगै भएर। हाम्रो यस्तो केक चाहिँ यस्तो छ आजको।
Happy Mother's Day. Happy Mother's Day. Happy Mother's Day. Happy to you. आमा ल, आमा चाहिँ, आमा छुमे। ल, ल, अब चाहिँ केक काट्नुपर्ने हुन्छ। सधैँभरि यसरी नै सेलिब्रेट गर्न पाऊँ सबै। ल, यता। ल, यता दिदीहरूले खाता लगाइदिँदै हुनुहुन्छ बुवा र मम्मीलाई चाहिँ। खाता गाँठो गर्नु पर्दैन होला। ल, अब चाहिँ केक काट्ने।
केक थाहा छ।
ल, केक रे। Happy Mother's Day, Happy Mother's Day. कहाँको ह्याप्पी बर्थडे भनेर? Happy Mother's Day, Happy Mother's Day, Happy Mother's Day. ल, ल, Mother's Day, Happy Mother's Day.
ल
दिदी चाहिँ यतापट्टि अनलाइनमा हुनुहुन्छ। अनि कान्छी दिदी चाहिँ अहिले ड्युटीतिर होला। ल। किन फोन नउठा? ल।
पपेट, पपेट राजा।
सबै जनताहरू छ।
पर्पेट।
के खाने भने?
ल, मेरो आमालाई धेरै लामो आयुको शुभकामना, माता तीर्थ औँसीको। सधैँभरि यसरी नै सँगै बसेर सेलिब्रेट गर्न पाऊँ।
यसै 10 वर्ष।
उइ, के हो? ओए। यतिको माया चाहिँ हुनुपर्ने हुन्छ है बुढाबुढीहरूमा। ल। ल है, अब बाबाले मम्मीलाई खुवाइदिनुहुन्छ अरे। ल, यतिको माया चाहिँ हुनुपर्ने हुन्छ। ल। ङा चाहिँ इटु। आमा के अरे? आयो आमा। बाबा र मम्मीलाई। ल, अब हातमा लिग, कत्रो काटेको। कत्रो। हो, ल, अब खुवाइदियो ल मम्मीलाई।
सानो लगाइदिउ न।
ल, अब बाबा र मम्मीलाई अभिषेकले, ल। अभिषेकले के गर्यो यस्तो? केक खुवाउने स्टाइल यो चाहिँ।
ल, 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 ठिक छ, ठिक छ, ठिक छ। ल,
ल, भयो। पनि मम्मीलाई। ल, अब चाहिँ हामी चाहिँ अब केक काट्नेहरू अनि खुवाउने सबै सकिसक्यो। अब चाहिँ खाजाहरू खानुपर्ने हुन्छ अब हामीले। ल, ल, अब हामी चाहिँ केकहरू काटिसकेपछि सबै यति अलिकति रमाइलो नै भयो हाम्रो लागि चाहिँ। यतातिर देख्न सक्नुहुन्छ खाजामा मासु अनि रोटी, जिलेबी अनि मिठाईहरू अनि प्राउनहरू यता सबै छ है। अनि यतातिर चाहिँ यता त बाबा र मम्मीलाई चाहिँ। ल अब चाहिँ हामी पनि खाना सुरु गर्नुपर्ने हुन्छ। ल अब सबैले आफ्नो आफ्नो लिगेर खाऊ ल। यो चाहिँ मलाई केक, ल केक, अनि फेरि यतातिर खाजाहरू। ल सबैले आफ्नो आफ्नो भाग लिगौँ त ल। म त यहीँ लिने हो। ए once again happy Mother's Day, happy Mother's Day। ल ए हो, आज चाहिँ हाम्रो जस्तो भयो नि तपाईँहरूले चाहिँ माया गरेर हेरिदिनु होला। सबैले like comment share and subscribe गरिदिनु। जे जस्तो भयो नि हाम्रो चाहिँ रमाइलो भइरहेछ। अब यति यसरी अब फ्यामिलीसँग बसेर, यसरी फ्यामिलीसँग बसेर त्यो के अरे सेलिब्रेट गर्न पाउनु भनेको एकदम भाग्यमानी कुरा नि हो। अब चाहिँ खानुपर्ने हुन्छ। ल सबजना छन् यता। ल खानु खानु ल। अब चाहिँ मैले चाहिँ केक खाएको थिएन, अब केक खान्छु। अभिषेक, कस्तो लागिरह त? मिठो लागिरह? मम्मी बुवाहरू कस्तो लाग्यो? मिठो लाग्यो? रमाइलो लाग्यो मलाई चाहिँ, एकदम राम्रो लाग्यो। तपाईँहरूले चाहिँ मदर्स डेहरू अनि फ्यामिलीसँग टाइम स्पेन्ड कस्तो भइरहेको प्लिज कमेन्ट गर्नु होला। हामीले चाहिँ खाजा सबै खायौँ अनि त्यसपछि खाना पनि खाइसक्यौँ होइन। अहिले जस यो मदर्स डेमा चाहिँ सब फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गर्नु पनि पायौँ। अनि once again happy Mother's Day। तपाईँहरूले चाहिँ कसरी मनाउनु भयो या अब कोही त अब फ्यामिलीबाट टाढा हुन्छ है, अब कसरी मनाउनु भयो प्लिज कमेन्ट गर्नु होला। आजलाई यति नै, भ्लग चाहिँ थोरै हुन्छ, सानो एउटा मेमोरी क्याप्चर गर्नको लागि बनाएँ मैले यो भ्लग होइन। ल आजलाई यति। अब यस्तै यस्तै गाउँतिरको अर्ग्यानिक भ्लग आउँछ, माया गरिदिनु होला। Like comment share and subscribe गरेर बेल आइकन थिचिदिनु होला। Till the next vlog, bye.